यस नेपाली इन्भेस्टर च्यानलमा हजुरहरूको स्वागत छ र हामी आज नागरिक लगानीको सिआइटीको 30औं वार्षिक प्रतिवेदनको बारेमा थोरै चर्चा गर्नेछौँ। नागरिक लगानी कोषले 2080-81को वार्षिक प्रतिवेदन प्रकाशित गरिसकेको छ र यसले यो प्रतिवेदनबाट हामीलाई लगभग 7%को दरले बोनस सेयर छुट्याएको छ भने 6%को दरले गरेर कुल 13%को लाभांश यो वार्षिक वर्ष छुट्याएको छ र यो आजको पारित पनि भइसकेको छ आज यसको एजिएमबाट। र यसले जब लगभग 13%को हामीलाई बोनस दिन सकेको छ र कम्पनीको प्रगतिहरू हेर्दाखेरि त्यस्तो नराम्रो छैन, सन्तोषजनकै छ। यसको आफ्नो कोष परिचालनलाई हेर्दाखेरि यसले खुद परिचालन लगभग लगभग 13%ले वृद्धि गर्न सफल भएको, 12.19%ले वृद्धि भएको छ। सो कोष परिचालन 2 खरब 2 अरबबाट 2 खरब 2 करोडबाट 2 अरबबाट यो वर्ष 2 खरब 26 करोड 26 2 खरब 26 अरब पुर्याउन सकेको छ र लगभग 12%को वृद्धि छ यसको कोष परिचालनमा। विभिन्न यसले बचत स्किमहरू, एकाङ्क योजना अनि पेन्सन योजना, नागरिक उपादान कोष गरेर विभिन्न शीर्षकमा यसले आफ्नो कोष परिचालन गर्दछ र यसबाट आएको पैसाबाट यसले लगानी व्यवस्थापन गरेर त्यसबाट कमाइ गरेर कोषको एकाङ्क होल्डरहरूलाई लगायत लगानीकर्ताहरूलाई रिटर्न गर्छ। यसको कुल लगानी पनि यसले 2 खरब 24 अरबबाट 2 खरब 48 अरब पुर्याउन सकेको छ यो आर्थिक वर्षमा, जुन चाहिँ लगभग 10.5%को वृद्धि देखिन्छ। र यसको आय व्यय हेर्दाखेरि कुल आय यसले 6%ले वृद्धि गरेको छ, यो जुन चाहिँ 2 अरब 7 करोड छ, जुन चाहिँ अघिल्लो वर्ष 1 अरब 94 करोड थियो। खर्च यसले कन्ट्रोल गर्न सकेको छ, 54 करोडबाट 51 करोड छ। खुद नाफा पनि 1 अरब 39 करोडबाट 1 अरब 53 करोड, कर अघिको बिफोर ट्याक्सको अर्निङ प्रफिट चाहिँ यसले 11%ले वृद्धि गरेको छ। तर यसको आयकर यसले अहिले 32बाट 40 करोड तिर्नुपर्ने देखिएको छ, जुन चाहिँ 24%को वृद्धि हो, जसले गर्दाखेरि कर पछिको नाफा चाहिँ 1 अरब 22 करोडबाट 1 अरब 15 करोड पुगेको छ, जुन चाहिँ 5.3%ले खुम्चेको देखिन्छ। मोटामोटी हेर्दाखेरि यसको कुल आय नै बढेको छ, खर्च नै कटौती गरेको छ र कर अघिको नाफा पनि राम्रो देखिन्छ। आयकरले गर्दाखेरि यसको प्रफिट कम भएको देखिन्छ। र यसले असोज मसान्तसम्ममा कोष परिचालन 2 खरब 49 अरबबाट 2 खरब 61 अरब पुर्याइसकेको छ, जुन 3 महिनामा राम्रो वृद्धि दर देखिन्छ। चालु वर्षको यसको त्यो विवरण हेर्दाखेरि। र त्यसपछि हामी यसको वार्षिक प्रतिवेदन अडिट रिपोर्ट एकचोटि हेर्न चाहन्छौँ। अडिट रिपोर्टमा नि अघिकै कुराहरू अलि डिटेलमा दिएको छ। त्यो अघिको संक्षिप्त अडिटको संक्षिप्त जस्तो भयो। यसको यहाँ अडिट रिपोर्ट छ। अडिट रिपोर्ट हेर्दाखेरि यसको कुल एसेट जम्मा सम्पत्ति यसको 2 खरब 73 अरबबाट 3 खरब 10 अरब पुगेको छ। यसमा यसको योजना तथा कार्यक्रमको कोष चाहिँ 2 खरब 53 अरबबाट 2 खरब 85 अरब पुगेको छ। र सेयरधनीको इक्विटी चाहिँ 8 अरब 36 करोडबाट 9 अरब 75 करोड पुगेको छ। यसको प्रति सेयर खुद सम्पत्ति 1.62बाट 1.61 पुगेको छ प्रतिशत नेटवर्थ। जम्मा आम्दानी यसको 1 खरब 94 अरबबाट 2 खरब 7 अरब पुगेको छ। र यसले खुद आम्दानी चाहिँ 1 खरब 43बाट 1 खरब 64 पुर्याउन सकेको छ।
आयकर व्यवस्था 32बाट 40 करोड पुग्दाखेरि यसको नाफा चाहिँ 1 खरब 22बाट 1 खरब 15 मात्रै पुगेको छ। र प्रतिशत आम्दानी हेर्दाखेरि 23 रुपियाँबाट 19 रुपियाँ पोइन्ट 13 पैसा देखिन्छ यो वर्ष। र 19 रुपियाँ 13 पैसामा यसले जगेडा कोषमा छुट्याउनु पर्ने पैसा छुट्याउँदाखेरि यसले हामीलाई जम्मा जम्मै 13 रुपियाँ चाहिँ यसले डिभिडेन्ड खुवाउन सफल भएको छ। त्यो पनि ठिकै हो। यसले आफ्नो आयकोबाट लगभग लगभग 28 करोड जति यसले आफ्नो जीवन साधारण जगेडा कोष, अन्य कोष, समायोजन कोषमा र अघिल्लो वर्षको बोनस र नगद लाभांश छुट्याउँदाखेरि यसको बाँडफाँडलाई उपलब्ध पुँजी 1 अरब 9 करोड देखिन्छ र यसबाट यसले 13 रुपियाँ जति बोनस खुवाएको छ प्रति सेयर। हस् त, यो यसको यो वर्षको आर्थिक वर्षको प्रतिवेदन अनुसार यसको प्रगति देखिन्छ। यो वर्ष अलिकति सुस्तो देखिएको छ, यसको त्यो कोषहरूको बचत परिचालनमा अलिक सुस्त देखेको छ, 10-12% को ग्रोथ छ। र त्यही हिसाबले यसले आफ्नो बोनस र क्यास डिभिडेन्डलाई पनि त्यही हिसाबले लगेको छ। र यो वर्षको असोजसम्मको यसको रिपोर्टमा हेर्दाखेरि वृद्धि फेरि राम्रो देखिएको छ र यसले आउने वर्षमा पनि राम्रो बोनस र क्यास डिभिडेन्ड खुवाउँछ भन्ने हामीले आश गर्न सक्छौँ। र एकदमै यो स्टेबल कम्पनी हो, गभर्मेन्टको ठुलो एमाउन्टमा यसकोमा आफ्नो सेयर स्वामित्व छ र एकदमै यसलाई स्टेबल कम्पनीको रूपमा हेर्न सकिन्छ। यो कुनै पनि बाई सेल रिकमेन्डेसन होइन। हजुरहरूले लगानी गर्नु अगाडि आफ्नो कम्पनीको बारेमा विस्तृत रूपमा जानकारी लिएर सबै रिस्कहरू बुझेर लगानी गर्नुहोला र यसलाई कुनै आफ्नो बाई सेल रिकमेन्डेसन लिनु नलिनु होला। यो जानकारीमूलक भिडियो मात्रै हो। र हजुरहरूलाई यो भिडियो मन परेको छ भने लाइक गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला गर्नुभएको छैन भने। र यस्तै भिडियोहरू हजुरलाई इन्ट्रेस्ट छ भने कमेन्टमा लेख्नुहोला, त्यसको बारेमा म भिडियो बनाउने नै छु। हस् त, धन्यवाद।